अब हिजो त्यो सुकुम्बासी बस्तीमा चाहिँ जेनजीहरूलाई प्रहरीले पिटी पिटी समातेर लगेको, चोटै चोट अनुहारैभरि लागेको भन्ने कुरा थियो। यो के हो खासमा? प्रहरी नै दोषी हो कि क्या? प्रहरीले त्यो किसिमले मान्छेलाई कुटपिट गर्दै लछार पछार गर्दै पक्राउ गर्नु जरुरी थियो आफ्नो कुरा भनेकै भरमा?
यस्तो छ, प्रहरीको भनाइ अनुसार प्रहरीले चाहिँ नि को काममा चाहिँ नि अवरोध सिर्जना गरियो, अवरोध सिर्जना गरियो।
हो,
त्यसै पनि यो विषयलाई गम्भीरताका साथ लिएका छन् होइन, किनभने बालबच्चाहरूको रोदन सुनेका छन् सबैले, आमाहरूको चाहिँ नि त्यो पीडा होइन, त्यो आँसु बगेको पनि देखिरहेछन्।
डुबेका छन्। हो,
भनेपछि मुलुकले नै, मुलुकको ध्यानै अहिले ती छन् त होइन। फेरि हेर्नुहोस् त, अहिले ओत पाइँदैन, पानीको समय छ होइन। भनेपछि सबै भावनात्मक रूपले होइन सुकुम्बासीतिर चाहिँ नि त्यो भावना जोडिएको भएर पनि यो मुद्दाले अलिकति अझै महत्त्व पायो कि एकातिर बाढीले क्षति पुर्याउँछ भनेर सारियो, त्यसरी सारियो नि त सुरुमा, त्यही ठाउँ पनि फेरि त्योभन्दा अर्को जोखिमको ठाउँ रहेछ।
भावना जोडिएको छ। हो,
भनेपछि राज्यप्रति जनताले आलोचना गर्ने विषय पाए कि विषय पाए। त्यही चाहिँ नि हिजो पोखिएको। अब त्यहाँ के छ भन्दाखेरि अभियन्ताहरू त्यो मिडियामा पनि बोलिराख्ने हो उहाँहरू, मैले देख्छु होइन।
हो,
अब उहाँहरू जिम्मेदारीका साथ चाहिँ प्रस्तुत हुनुपर्छ क्या। हेर्नुहोस्, जिम्मेदारीका साथ प्रस्तुत हुनुपर्छ। तपाईँले पनि दृश्य हेर्नुभयो होला, म पूर्व प्रहरी कर्मचारीको नाताले बोलिरहेको छैन, मैले प्रहरीको नै एकपक्षीय साथ दिने हो भने तपाईँले मेरो इन्टरभ्यू लिनै आउनुहुन्न होइन।
हो, हो,
मैले पनि निष्पक्ष रूपले बोलिरहेको छु। प्रहरीको पनि व्यवहार सन्तुलित हुनुपर्छ, संयमित हुनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। तर प्रहरीले पनि त काम गर्ने वातावरण त चाहिँ पाउनुपर्छ। औँला उठाइरहेछ, तपाईँले हेर्नुभयो होला त्यो दृश्य, औँला उठाइरहेछ, जिम्मेदार प्रहरी अधिकृतलाई धकेलिरहेछन् होइन।
हो, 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 हो,
हामीहरू, म पनि त्यस्तो भिड त कतिचोटि फेस गरेको छु नि, म जस्तै साथीहरू हुनुहुन्छ धेरै, धेरैले फेस गर्नु भएको छ। तर पहिलो हो हाम्रो संयम त हामी अपनाउँछौँ होइन। तर हुँदै भएन, कामै गर्न पाएन प्रहरीले, जताततै अवरोध हुन थाल्यो र मान्दै मान्नु भएन उहाँहरू। सम्बन्धित निकायमा कुरा गर्नुहोस् न, प्रहरी भनेको त तपाईँको फिल्डमा सरकारको आदेश पालना गर्ने हो, निर्णायक त प्रहरी होइन नि, निर्णायक हो र त्यो अङ्ग होइन नि।
आदेश पालना गर्ने हो। हो।
सरकारको आदेश मान्छ प्रहरीले, काम गर्छ। जताततै हेर्नुहोस् त, भिडमा पनि प्रहरी आलोचित फेस गर्नुपर्ने चाहिँ नि प्रहरीलाई छ। अब कल्याणकारी काममा चाहिँ नि प्रहरी लागिरहेछ, दिन लागिरहेछ, रात लागिरहेछ, उनीहरूलाई नै फेरि के भन्दा तपाईँको उहाँहरूसँग फेरि अभद्र व्यवहार छ। हेर्नुहोस्,
अस्ति गणेश नेपालीको घटनामा पनि प्रहरी नै आलोचित, किनभने महानगर प्रहरीको त त्यो एउटा भयो जुन हस्पिटल लाने बेलामा प्रहरीले नै समातेर हिँडाएर लगेको, संवेदनशीलता अपनाएन प्रहरीले,
होइन गणेश त्यो चाहिँ नि महानगर प्रहरी थियो रे भन्ने कुरा मैले सुनेको हो।
होइन नेपाल प्रहरीले नै समातेर पछि लिएर गएको थियो लाने बेलामा चाहिँ, हिँडाएर लाने बेलामा।
खोइ अब त्यो हजुर समाचार पनि कुन विश्वास गर्ने कुन नगर्ने बडा बोल्न पनि गाह्रो भएको छ कि, गाली पाइहालिन्छ। हेर्नुहोस्, समाचारकै सत्यतामा चाहिँ नि विश्वास लाग्दैन त के गर्ने त? अनि एउटाले भन्छ नेपाल प्रहरीले लयो भन्छ, अर्कोले भन्छ महानगरपालिकाको र एकजना पब्लिकले लयो भन्छ। खैर जसले लए पनि त्यसरी बिरामीलाई होइन एउटा हिँडाएर लैजान्न के। त्यो त हामी त सामान्य, हामीले मेडिकल के अरे विद्यार्थी नभए तापनि होइन त्यति त हामी बुद्धि पुर्याउन सक्छौँ, किन त्यो त रस हुने ठाउँ हो।
त्यहाँ संवेदनशीलता नअपनाएकै हो।
ट्याक्सी त त्यहाँ त एक एक मिनटमा पाइन्छ।
हो,
त्यसरी लगेको भए त्यो दृश्यले पनि अझ मान्छेलाई के अरे आक्रोशित बनाउने एउटा चाहिँ नि ऊ पायो कि होइन, प्लेटफर्म भयो क्या त्यो पनि, त्यो गर्न हुन्न थियो।
थप आक्रोश,
त्यसले गर्दा सुकुम्बासी समस्यामा पनि त्यही भएर प्रहरीले नियन्त्रणमा लिएको हो। मैले पनि देखेँ कता नाकमा र निधारमा चोट लागेको पनि देखेँ।
त्यो चोटै चोट लागेको थियो, त्यसरी कुटपिट गर्नु पर्थ्यो र त्यति पक्राउ
अब एउटा कस्तो छ भन्दा कुटपिट त गर्न हुँदैन, किनभने विरोध गर्न आछन् भने उनीहरूलाई त्यही हिसाबले ट्याकल गर्नुपर्छ। तर कहिलेकाहीँ अब अवरोधै सिर्जना गरे त्यो कारणले गर्दा भोलि भन्नुहोस् न हिंस्रक काम हुन थाल्यो भने के हो, अनि त्यसको जिम्मेदार चाहिँ नि कसले लिने हुन्छ? हेर्नुहोस्, राम्रो व्यक्ति पनि राम्रो मनसायले आन्दोलन गर्न गएको छ भने पनि त्यो ठेलम ठेलमा त्यो दुईजना मात्रै मान्छे त थिएन त्यहाँ, टन्न मान्छेहरू थियो।
थिएन,
प्रहरीले तिनीहरूलाई हटाउँदा गाडीमा राख्दा त त्यहाँ त टन्न थियो नि।
धकेला धकेल गर्दा।
अब कसको हात पर्यो के पर्यो हुन्छ, चोटपटक त लाग्छ हेर्नुहोस् है। अब मान्छे घाइते हुनु त राम्रो होइन नि त होइन प्रहरी कारवाहीमा। त्यसले गर्दा हामी सबै अनुशासित चाहिँ हुनुपर्छ। हेर्नुहोस्, संयम हामीमा छैन, हामीमा त सबैलाई अब राजनीतिको भूत सवार छ। हेर्नुहोस्,
जस्तो अब यही दुईटा घटनालाई लिएर चाहिँ अब विपक्षीहरूले यसलाई राजनीतिक एजेन्डा बनाए, राजनीतिकरण गरे। यो दुईटै समस्यालाई, सुकुम्बासी समस्यालाई पनि राजनीतिकरण गरे र यो यता आत्मदाहको घटनालाई पनि राजनीतिकरण गरे। विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ अब सुकुम्बासीलाई फेरि उचालेर अब आन्दोलन गराउने जस्तो तयारी गराउँदैछ। साँच्चीकै बालेन सरकार भने त सुकुम्बासीको दुश्मनै रहेछ भन्ने किसिमको भाष्य सिर्जना गराइदिएको छ अहिले, होइन?
एउटा पार्टीले भन्छ अब अन्तिम क्रान्तिको विकल्पै छैन, अर्को पार्टी भन्छ दसैँपछि यो सरकार ढाल्ने गरेर।
ठुलो आन्दोलन।
के रहेछ विषयवस्तु, मलाई पनि जान्न मन लाग्यो कि आन्दोलन गर्ने विषय के रहेछ? भ्रष्टाचारको विरुद्धमा हो भने जनता कति हाँस्नु, कति हाँस्नु, म त हाँसेरै मर्छु कि क्या हो भन्ने थिए नि एकजना कलाकारले एक समयमा भन्थे नि, म त हाँसेरै मर्छु कि क्या हो भन्थे।
भ्रष्टाचार त गरेको छैन। हो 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 हो।
कति हाँस्नु, यदि भ्रष्टाचारको कुरा माथि आन्दोलन हो भने जनता कति हाँस्नु, नभए अन्य विषय के हो? त्यो पनि हामीलाई पनि जानकारी पाए। म पनि अहिले स्वतन्त्र नागरिक हो कि म पनि आन्दोलनमा सहभागी हुन्थेँ कि विषय खोइ के हो मलाई त थाहा छैन। हेर्नुहोस्, मलाई विषय नै देख्दिनँ अहिले। अब यो आत्महत्या विषय हो भने यहाँहरूको पालामा पनि 16, 17, 18 त सधैँ मर्थे।
आन्दोलन गर्नु।
अकालमा युवाहरूले देहत्याग त गरेकै हो त तपाईँहरूको पालामा पनि, अहिले मात्र त होइन होला यो। अहिले त यही पृष्ठभूमिमा विभिन्न घटना पनि जोडियो होइन, जस्तो नगरपालिकाको पनि जोडियो घटना, सुकुम्बासीको समस्या जोडियो होइन।
संलग्नता।
त्यही कारणले गर्दा नै अब सरकार ढाल्ने हो भने तपाईँलाई मलाई बोल्नु केही पनि छैन। हेर्नुहोस्, नभए के छ इस्यु, मलाई त्यति त एउटा स्वतन्त्र नागरिकको रूपमा त मैले पनि त जान्न चाहन्छु नि।
यी पुराना दलहरूले, पुराना पार्टीहरूले यो बालेन सरकारलाई असफल बनाउन पाए फेरि हामी आउनु पाउँथ्यो कि भन्ने सोचेका होलान्। तर जनताले सोचेको चाहिँ यी नयाँको विकल्प ती पुरानो होइन, नयाँको विकल्प झनै नयाँ चाहिँ हो।
होइन होइन होइन, पुराना त हुँदै होइन नि। अब कहाँ तपाईँ हिजोकै नेताज्यूहरूलाई तपाईँ चाहिँ प्राइम मिनिस्टरको रूपमा हेर्न चाहनुहुन्छ होला? बरु उहाँहरूको तेस्रो लेयरका व्यक्ति बरु चाहिँ आयो भने जनताले स्वागत गर्छन् जनताले।
हो।
अहिले युवाको शासन हेर्छन्, चित्त बुझेन भने के युवाको शासन हेर्छन् 5 वर्ष होइन, यही क्रममा चित्त बुझेन भने नागरिक त हो त विकल्प खोज्ने। एमालेको पनि तेस्रो लेयरका, दोस्रो पनि होइन, अब तेस्रो लेयरका नेतालाई स्वीकार्छन्। हेर्नुहोस्, काङ्ग्रेसको पनि अनि नेकपाको पनि स्वीकार्छन्। आखिर बाहिरको नेतालाई ल्याएर यहाँ राजगद्दीमा त के अरे सत्ताको गद्दीमा त राख्ने होइन होला, स्वीकार्छन्। हेर्नुहोस्, विकल्प चाहिँ नि खोज्दाखेरि त्यही पुरानै दलकालाई पनि स्वीकार्छन्। हेर्नुहोस्, तर पहिलो र दोस्रो लेयरकालाई स्वीकार्दैनन्। हेर्नुहोस्, अब मलाई त्यस्तो लाग्छ है,
त्यो पुराना पार्टीको अब अप्सन छैन।
पुराना पार्टीको विकल्प छ, तर पुराना पार्टीका शीर्षहरूको पो छैन त।
उनीहरू चाहिँ विकल्प होइन।
होइन होइन, उहाँहरू विकल्प, उहाँ त धेरै बस्नुभयो नि, 5 चोटि प्रधानमन्त्री, अहिले बाराक ओबामाले काम गर्दै हिँड्नु भएको छ, अहिले काम गर्दै हिँड्नु भएको छ, 2 पटक मात्र संविधानमा व्यवस्था छ नि त अमेरिकाको।
हो हो।
हेर्नुहोस्, अब बाराक ओबामाले धेरै, तपाईँ भन्नुहोस् न, अस्ति यो ब्राउन के अरे लन्डनको मेयर के अरे सरी PM हुनुहुन्थ्यो नि, हाम्रो के अरे ट्रम्पको जस्तो बाल हुने, म कस्तो नामै भुलेँ, उहाँ अस्ति ट्रेनबाट चाहिँ नि के अरे व्यक्तिगत यात्रामा हुनुहुन्थ्यो, कोही छैन दायाँ बायाँ, यता पनि ब्याग बोक्नु भएको छ, यता पनि ब्याग बोक्नु भएको छ। ठ्याक्क त्यही दृश्य हेर्नुहोस् र यहाँको नेताहरूको मुभमेन्टको चाहिँ नि दृश्य हेर्नुहोस् त, कति फरक छ। किन चाहियो? 5 चोटि भइसक्यो, 4 चोटि, 3 चोटि, 1 चोटि अब रेस्ट गर्दा हुन्छ। हेर्नुहोस्, जस्तो
अब यो विषयलाई लिएर अस्ति संसदमा पनि हाम्रो गृहमन्त्री भावुक हुनुभएको थियो निकै, उहाँ रुनु पनि भयो, उहाँ सँगसँगै अरू सांसदहरू पनि रुनुभयो। यो सरकार त्यसरी रोएको त्यति शोभनीय देखिन्छ कि देखिँदैन?
सरकारको गृहमन्त्री रोएको, हिजो संसदमा रोएको गृहमन्त्रीको कठोरपन पनि त तपाईँले देख्नु भएको छ नि त, होइन?
हो
तपाईँले कठोरपन पनि त देख्नु भएको छ नि। राति 2 बजे 3 बजेसम्म प्रहरीहरू सबैलाई चाहिँ राति जम्मा पारेर भोलिपल्टै गृहमन्त्रीको चेयर सम्हालेको भोलिपल्टै राति झिसमिसेमा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति त्यो व्यक्तित्वलाई लिएर आएको होइन, त्यही पात्र होइन जो हिजो कि अस्ति संसदमा भावुक भएर आँसु चुहाउँदै हुनुहुन्थ्यो।
हो। आँसु खसाले। हो हो
हामी सुरक्षाकर्मीहरू पनि त धेरैचोटि भाव हामीलाई भनिन्छ नि। हिजो पनि एकजना मिडियाकर्मीले मलाई सोध्नु भएको थियो, सुरक्षाकर्मीलाई हामी कठोर भन्छौँ नि होइन, उहाँले हिजो मलाई सोध्नु भएको, सरहरू त कठोर हुनुहुन्छ नि होइन, हजुरहरूको मनमा चाहिँ त्यो ऊ भन्ने हुँदैन, मन कोमल हुँदैन, दया भाव आउँदैन, मैले भने तपाईँले अब म त ठुलो व्यक्ति त होइन, जर्नेलसम्म भएँ, म पनि सुर्खेतमा म रोएको मेरो भिडियो क्लिप छ, हेर्नु होला।
हो हो हो।
त्यसको साक्षी प्रहरी अधिकृत त हुनुहुन्छ। अहिलेको वीरेन्द्रनगर नगरपालिकाको मेयर मोहनमाया ढकाल हुनुहुन्छ, एमालेको नेत्री हो, साह्रै राम्री हुनुहुन्छ उहाँ, राम्री उहाँको चाहिँ नि त्यो क्षमता के मैले भन्न खोजेको, साह्रै आफ्नो चाहिँ नि पेसामा पनि उहाँ दक्ष हुनुहुन्छ है, एमालेबाट मेयर हुनुभएको होइन, साह्रै काबिल के अरे महिला नेत्रीको रूपमा चाहिँ म लिन्छु क्या उहाँलाई।
हो।
उहाँसँग धेरै मैले करिब करिब 1.5 वर्ष काम गर्ने, 1 वर्ष काम गर्ने मौका पाएँ।
हजुर।
उहाँ हुनुहुन्छ साक्षी। प्रहरीको मन पनि कोमल हुन्छ हेर्नुहोस्, तर रोइराख्ने व्यक्तिले पनि त यही औँलाले ट्रिगर त दबाएको छु नि, मैले त दबाएको छु नि त धेरै पटक।
दबाउनै पर्छ। हो।
अनि कोमल हुनुपर्ने ठाउँमा कोमल पनि हुनु पर्यो। त्यो भावनामा कहिलेकाहीँ कठोर मन भएकाहरू पनि बग्छन् के हेर्नुहोस्।
यो सरकार, यो नेतृत्व, यिनीहरू भन्ने कुराहरू चाहिँ भावनामा बहकिनु हुँदैन, भावनात्मक हुनु हुँदैन, उनीहरूले चाहिँ एउटा निर्णय गर्नुपर्छ भन्ने कुरा
हो, सरकारमा बस्नेहरू क्षणिक भावनात्मक हुनुपर्छ, क्षणिक, तर काम गर्दाखेरि त्यो भावना चाहिँ नि निर्णयमा चाहिँ नि झल्किनुहुन्न निर्णयमा, किनभने यस्तो निर्णय भिआइपीले गर्ने निर्णय यस्तो निर्णय हुन्छ जसले अधिकांश नागरिक लाभान्वित हुन्छन्, कम प्रभावित हुन्छन्, कहिलेकाहीँ कम लाभान्वित हुन्छन्, अधिकांश के हुन्छन्, प्रभावित हुन्छन्।
देखिनु हुँदैन।
यसले त राज्य सञ्चालनमा त तपाईँको समस्या पनि ल्याउँछ नि त कहिलेकाहीँ त।
हो।
मैले नेपालको सन्दर्भ मात्रै जोडेर भने होइन, मैले विश्वकै वैश्विक चाहिँ नि मैले तपाईँलाई एक्जाम्पल भनिरहेको छु। कहिले छोटो ग्रुप पनि लाभान्वित हुन्छ, ठुलो ग्रुप चाहिँ नि के हुन्छ, त्यसबाट प्रभावित हुन्छ। त्यस्तो अवस्था चाहिँ नि आउँछ। त्यसले गर्दा निर्णय गर्दाखेरि कहिले पनि कोमल हृदय त्यो बेलामा राज्य सञ्चालनहरूमा देखिनु हुँदैन। त्यो त पक्कै हो।
अस्ति सुदन गुरुङ रोएको विषयलाई चाहिँ कतिपयले नाटक गरेको, स्टन्ट गरेको पनि भन्न भ्याए नि।
उहाँ त कन्टेन्ट क्रिएटर भन्दा फरक पर्दैन पनि भनिदिए, जे भने पनि भएको छ, जे भने पनि भएको छ।
त्यो पनि भने गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो भनेर भनिदिए।
अलि होइन, अब भर्खर नयाँ हुनुहुन्छ नि उहाँ, नयाँ हुनुहुन्छ, कतिपय कुराहरू बोल्दाखेरि कुरा मिल्दैन, तर मन सफा छ कि छैन त्यो पो हो त हेर्ने त हामीले, मन सफा छ कि छैन। खोइ त आजको दिनसम्म म यो बाहिर बसेर बोलिरहेको छु है, फेरि मलाई अब त्यो भित्रको हाम्रो प्रहरी अधिकृत ज्यूहरूलाई थाहा होला यथार्थ गृहमन्त्रीज्यू कस्तो हुनुहुन्छ होइन, त्यो त मैले त बाहिरबाट हेर्दाखेरि मात्रै हो नि त।
हो। हो।
अहिले खोइ त उहाँको कुनै पनि नेगेटिभ क्रियाकलाप चाहिँ गृह मन्त्रालयमा पहिलो पटक छोटो, यसपटक पनि अहिले कति दिन हुनुहुन्छ, यो बिचमा त सरुवा बढुवा त भएकै छन् त।
लामै भइसक्यो।
खोइ त म त केही पनि सुन्दिनँ, कुनैलाई सरुवा गराइदिनुहोस्, बढुवा गराइदिनुहोस्, यो गराउनुहोस्, ऊ गराउनुहोस्, कसैलाई चाहिँ नि ठाउँ दिनुभएको सम्मा के अरे आकर्षक ठाउँ दिनुभएको त्यो त मैले कतै पनि समाचारमा सुन्दिनँ, न यहाँले पनि सम्भवतः सुन्नु भएको छैन होला।
हो।
सुनेको दिन बोलाउँला नि हामी पनि।
यो सरकारहरू, यो नेतृत्वहरू चाहिँ अलिकति भावनामा बहकिँदा या के गर्दा कस्तो हुँदो रहेछ भन्ने कुरा, जस्तो यो गणेश नेपालीले अस्ति आत्मदाह गरेर मृत्यु भइसकेपछि अहिले काठमाडौं महानगरपालिकाको प्रहरीहरू निकै आलोचित भएको छन्। अहिले सडकमा खासै महानगर प्रहरीहरू देखिएको छैन। त्यही विषयको कारणले हिजोतिर जुन एउटा सफा भइसकेको न्यु रोड क्षेत्रदेखि यो काठमाडौँको पार्किङ, फुटपाथ पार्किङहरूमा सबैतिर फेरि छरपष्ट भएर पार्किङहरू गरिराखेको अस्तव्यस्त किसिमको सडक देखिएको थियो, त्यो दृश्यहरू आएको थियो। महानगर प्रहरी यो किसिमले आलोचित हुँदाखेरिमा महानगर प्रहरीले एक दिन हात छोडिदिँदाखेरिमा त्यो किसिमको दृश्य हुन्छ भनिसकेपछि यो चाहिएको चाहिँ के हो? नीति मान्नु नपर्ने हो कि नीति कार्यान्वयन गर्दाखेरिमा यो किसिमको आक्रोश, यो किसिमको आलोचित हुन्छ प्रहरीहरू नै, यो के हो खासमा यो?
यस्तो प्रवृत्ति तपाईँले गणेशजी हिजो करोडौँ रुपियाँ कमाएका थिए अनधिकृत पार्किङ गरेर, व्यापार गरेर। व्यापार गर्न त अहिले पनि त अब काठमाडौँमा बालेन शाहजु मेयर हुँदाखेरि उहाँले यो थिति बसाल्न सुरु गर्नुभयो नि त।
हो हो
अहिले हाम्रो ललितपुरको मेयर चिरीबाबु महर्जन उहाँले पनि त एउटा थिति त बसाल्नु भएको छ नि।
हो हो
बजार चाहिँ नि हटियामा त्यो के अरे पेटीहरूमा राख्न दिनुभएको छ बिहान 8 बजेसम्म, किनभने त्यसपछि त रस our pick our सुरु हुन्छ, 9 बजेबाट त कार्यालयहरू सबै सुरु हुने भयो नि त।
हो हो।
त्यहाँ पनि व्यापार बन्द व्यापार गर्न त दिएको छ, तर काठमाडौँ जस्तो माफिया तन्त्र त्यहाँ छैन, यहाँ भयङ्कर छ।
त्यहाँ त करोडौँको चाहिँ नि लुट थियो नि त, पार्किङबाट संरक्षण प्राप्त थियो सबैको।
उहुँ, उहुँ,
उनलाई त सकस छ नि त, अहिले त सकस छ नि।
हो हो, उहुँ,
ब्युटिफिकेसन के अरे अहिले भन्नुहोस् त तपाईँले यो क्रम चाहिँ बढेको छ कि अहिले मलाई पनि बडा आनन्द लाग्छ कि अहिले भारतीय टुरिस्टहरूले नेपालको गुणगान धेरै कम गाउँथे, युवाहरूले युवतीहरूले।
उहुँ, अहँ,
तपाईँले हेर्नु होला, एक वर्ष अगाडि 2 वर्ष अगाडि पनि यो क्रम थिएन, धेरै कम थियो, एकदमै कम।
उहुँ,
नेपालको बारेमा बरु कमेन्ट गर्थे नराम्रो, राम्रो कुराहरू बाहिर ल्याउँथेनन्।
उहुँ,
अहिले त हेर्नुहोस् त, तपाईँ प्रत्येक दिन सोसियल मिडियामा हेर्नुहोस् त, काठमाडौँको ब्युटिफिकेसनको बारेमा, काठमाडौँका अथवा अन्य मोफसलका जिल्लाहरूको राजमार्गलाई लिएर, सुन्दरतालाई लिएर, यहाँको सरसफाइलाई लिएर अहिले यति विज्ञापन हामीले त गर्नै परेको छैन, टुरिज्म बोर्डले गर्नै परेको छैन।
उहुँ, उहुँ, उहुँ,
एकचोटि त पोखराको ब्युटिफिकेसनको लागि, पोखराको ब्युटीको लागि बजारीकरण गर्न पोखराका व्यापारी साथीभाइहरू चाहिँ नि जान्थे अल इन्डिया टुरमा, सोध्नुहोस् न, मलाई थाहा छ होइन। पर्यटन विकासको लागि त्यो प्रवर्धन गर्न प्रचारात्मक कार्यक्रम लिएर पोखराका भाइहरू, साथीभाइहरू, सिनियरहरू, यहाँका व्यापारीहरू जान्थे।
हो हो हो,
हेर्नुहोस् अहिले त्यो चाहिँ त्यो काम खुदै भारतीय नागरिकहरूले नै गरिदिरहेछन्।
उहुँ,
यो प्लस पोइन्ट होइन।
हो, अहँ,
त्यसलाई फेरि त्यही कुरूप तपाईँले बनाउनु भयो भने टुरिस्ट चाहिँ को आउँछ?
उहुँ,
आउँदैन नि। त्यो कुरा पनि बुझ्नुपर्छ। हेर्नुहोस्, आफ्नो क्षणिक स्वार्थको लागि अहिलेको सरकारलाई चाहिँ नि के अरे तल गिराउनको लागि, अहिलेको सरकारलाई चाहिँ आलोचनाको पात्र बनाउनको लागि तपाईँलाई एकछिन त ल ठिक छ, तपाईँले के अरे तपाईँको मन चाहिँ नि प्रसन्न होला के साँच्चीकै त्यसले चाहिँ नि तत्काल क्षणिकको लागि तपाईँलाई सन्तुष्टि देला, त्यसले पुर्याउने दूरगामी चाहिँ नि असर के हुन्छ सोच्नु भएको छ?
उहुँ, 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 उहुँ।
त्यसले पनि यसले मिन गर्छ कि एकदम ठुलो कुरा
हामी नेपालीलाई चाहिएको के रहेछ? नीति नियम चाहिँदैन, कानुन सानुन मान्दैन, जे होस् होस्, छालातन्त्र नै चाहिएको रहेछ कि क्या हो हामी नेपालीलाई?
चाहिँदैन, छाडा छाडा हुन पाए पुग्यो। ए हो त, त्यही त हो त, त्यही त हो त। अहिले अब हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष मलाई थाहा छैन, म कसैलाई दोष दिने, दोष पनि म दिन्न। के छ अहिले यी व्यक्तिहरूलाई परिचालन गरिरहेछ, यो बडा शोचनीय छ है। हेर्नुहोस्,
यहाँ परिचालित पात्रहरूले नै यो गरिरहेछन्।
मलाई त त्यो बाहेक अहिले तपाईँले हेर्नुहोस्, मण्डलामा पनि त्यही अनुहार देख्नुहुन्छ, वीर अस्पतालमा पनि त्यही अनुहार देख्नुहुन्छ, टिचिङमा पनि त्यही अनुहार देख्नुहुन्छ, संसद भवनमा पनि त्यही अनुहार, जहाँ पनि जहाँ जहाँ आन्दोलन हुन्छ तपाईँले त्यही 12-15वटा छन् नै फेरि अनुहार, त्यो बाहेक तपाईँले अरूलाई देख्नुहुन्न।
हो हो हो।
किन? उहाँहरूले रोजगारी नगरिकनै जीविकोपार्जन भइरह होला। सधैँ बाटोमा तपाईँ बस्नुहुन्छ भने तपाईँको परिवारलाई चाहिँ नि के घरको घर चाहिँ नि कसले चलाइरहेको होला त?
कसले पालिरहेको?
यो सन्देह होइन त, शङ्का गर्ने अवस्था त हो त।
अह
भनेपछि यो के हो यो राजनीति हरेक विषयमा? अब यो गणेशजीको विषयमा राजनीति नगरौँ। मलाई लाग्छ हेर्नुहोस् है, यो उहाँहरूले इन्टरभेन्सन बाहिरी पक्षले नगरिदिएको भए अहिले अभिभावक र सरकारको बिचमा मिलापत्र भइसक्थ्यो।
अह भइसक्थ्यो।
उहाँहरूले चाहे अनुसारकै शर्त सरकारले पुरा गर्थ्यो होला। हेर्नुहोस्, महानगरले त करिब करिब गरिसकेको छ, हो कि होइन?
हो हो हो,
होइन, सरकारको पनि दायित्व होला, गर्छ सरकारले, यो मिलिसक्थ्यो। हेर्नुहोस्, यहाँ त बिचमा अब राजनीति प्रवेश गर्यो।
घुसी।
हेर्नुहोस्, यो राम्रो त होइन होला नि।
जस्तो यो हिजोतिर आइराखेको थियो नि, गणेश नेपालीको बुबाले सरकारले वार्ता गर्नको लागि दबाब दिइसकेपछि आफ्नै घाँटी न्याकेर आत्महत्याको प्रयास गरे भन्ने कुरा आयो, समाचार आयो। त्यो चाहिँ खासमा के हो? त्यस्तो अवस्था आयो होला?
मलाई पनि अचम्म लाग्छ, मलाई थाहा छैन। एकजना सिडिओ साहबले दबाब दियो भनेर एउटाले भिडियो हालेको थियो, मैले त त्यो आवाज सुन्न पाइनँ, के प्राविधिक समस्या परेको नि, मैले त आवाज सुनिनँ।
आहा।
उहाँ सिडिओ साहब हो कि होइन मलाई त्यो पनि थाहा छैन। यस्ता कुराहरू अब राम्रै हिसाबले कुरा भइरहे पनि त्यसलाई दबाब दिइरहेछ भन्छन्। अब के गर्नुहुन्छ? अब कुन समाचारलाई गोकर्णजी तपाईँ विश्वास गर्ने, कुनलाई नगर्ने? हेर्नुहोस्, बडा सत्य समाचार पनि अब खुट्याउन गाह्रो भइसक्यो। हेर्नुहोस्,
अब यो अवस्थामा जस्तो सरकारले जुन यो ट्राफिक फाइनको कुराले पनि चर्चा आयो, जुन यो घटना हुँदाखेरिमा ट्राफिक फाइन अहिले अस्ति भर्खरै कुरा आएको थियो, 50,000देखि 1 लाखसम्म जरिवाना गर्ने भन्ने एउटा प्रस्ताव आएको थियो, तर त्यो पारित भइसकेको कुरा होइन।
हो हो,
त्यो कुराले गर्दाखेरिमा चाहिँ हुन त त्यो अस्ति चिट काटेको विषय 1000 रुपियाँको चिट काटेको विषय हो, धेरैले चाहिँ 10,000 चिट काट्यो, 10,000 पैसा नभएको कारणले उनले आत्महत्या गरे भनेर जुन एउटा फेक समाचार फैलाइयो, त्यो किसिमले धेरैले त्यसलाई विश्वास पनि गरे।
होइन होला, होइन, हजार होला,
त्यस कारणले ट्राफिक प्रहरी पनि आलोचित भएको छ यो विषयमा। ट्राफिकको ज्याजती भनेर पनि गरिराखेका छन् कतिपयले। साँच्चीकै यो ट्राफिक फाइन 50,000 नै नियम लागू हुने हो भने त यसै गरी दिनमा कतिजनाले आत्महत्या गर्छ गर्छ भन्ने कुरा आयो। यसै विषयमा महावीर पुन पनि निकै आलोचित भयो यो ट्राफिक फाइनको विषयमा। यो गणेश नेपालीले आत्महत्या गरिसकेपछि केही दिन अगाडि महावीर पुनले भनेका रहेछन्, यो नेपालीहरू छाडा भएको छन्, यिनीहरूलाई तर्साउनको लागि त्यस्तै गर्नुपर्छ, 50,000 लगाइदिनुपर्छ भनेर भनेका रहेछन्। अनि गणेश नेपालीले आत्महत्या गरिसकेपछि महावीर पुनको आलोचना भयो, तिम्रो त्यो तर्साउने कुराले गर्दाखेरि आज कसैको ज्यान गयो भनेर महावीर पुनको आलोचना भइसकेपछि महावीर पुनले पनि अबदेखि म एक वर्षसम्म कसैलाई अन्तर्वार्ता नै दिन्न, केही पनि दिन्न, यो युट्युबरहरूको पाकेट खर्च चलाइदिनलाई म बोल्ने गर्थेँ, मेरै खुट्टा ताने, अब म कसैसँग बोल्दिनँ भनेर महावीर पुनले पनि भने। यो किसिमले ट्राफिक फाइनको कुराले यति आलोचना पनि त बढेको हो नि होइन?
हो, पक्कै पनि हो। मैले त्यो जब यो 500देखि 1 लाखसम्मको जरिवानाको कुरो,
50,000देखि 1 लाखसम्म जरिवाना भने।
500 पनि देखि 1 लाखसम्मको जरिवानाको कुरा आयो नि, त्यही बेलामा मैले के भनेको थिएँ भने मेरो पनि अनुभव चाहिँ नि के रह्यो भन्दा म ट्राफिकबाट हटेपछि पनि सुनिन्छ, हामीसँगै काम गरेका अझ पनि छन्, मेरै कमान्डमा काम गरेको अफसर साहबहरू अहिले पनि ट्राफिकमा हुनुहुन्छ।
हो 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 हो
अब धेरैसँग कहिलेकाहीँ भेट हुँदाखेरि कुरा हुन्छ नि हाम्रो, म आफूलाई पनि चासो हुन्छ नि त्यही ठाउँमा बसेको म, त्यो बेलामा पनि म हुँदा पनि एउटा चाहिँ मेरो पनि अनुभव छ कि 500 जरिवाना हुँदा, 1000 जरिवाना हुँदा होइन, अगाडि ट्राफिकको पोइन्ट देख्ने बित्तिकै युटर्न गरेर भाग्दाखेरि डिभाइडरमा ठोक्किने, उताबाट विपरीत दिशाबाट आएको गाडीबाट एक्सिडेन्ट गरेर हताहत हुने, चोटपटक लाग्ने, त्यस्तो दृश्यहरू हामीले ट्राफिक प्रहरी कर्मचारीले देखेका छौँ।
हो हो
हेर्नु, धेरैले देखेका छौँ। अब तपाईँ भन्नुहोस्, मापसेकै कुरा गर्ने हो भने 50,000 ठ्याक्कैको चिट तपाईँको अगाडि आयो, अब के होला ल भन्नुहोस्। 500 काट्दाखेरि त्यही ट्राफिक प्रहरी होइन, ट्राफिक प्रहरीलाई घम्सा घम्की मुक्का मुक्की गरेको होइन, हो नि।
हो हो
पछि त्यस्ता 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 के अरे अपराधीहरूलाई त प्रहरीले समात्यो, समाउनु पनि पर्छ। प्रहरी कसैको आदेशले सडकमा आफ्नो इच्छाले त्यहाँ सडकमा उभिँदैन, राज्यको प्रतिनिधि भएर उभिने हो नि त त्यहाँ ट्राफिक।
हो हो
तपाईँ कुरै गर्न छ भने जानुहोस् न, सरकार जसले कानुन बनाएको छ, जसले जरिवाना चाहिँ यति तिराउनु पर्छ भनेर जसले निर्णय गरेको छ त्यहाँ जानुहोस् न। ट्राफिक भनेको त कार्यान्वयन गर्ने बडी मात्रै हो नि, उसले त निर्णय त गर्न सक्दैन। म पनि मै ट्राफिकमा हुँदा कति जरिवानामा चाहिँ नि के अरे हेरफेर मैले पनि गरेको छु, तर मेरो लेभलबाट होइन, यातायात मन्त्रालय मार्फत यातायात व्यवस्था विभागबाट अनुमति लिएर। भनेपछि माध्यम हो के ट्राफिक त, निर्णय गर्ने ऊ होइन नि।
हो हो
भनेपछि ट्राफिकलाई आक्रोश किन पोख्ने? तर आक्रोश पोख्ने क्रम हेर्नु होला, यदि 50,000को कुरा आयो भने दुर्घटना पनि बढ्न सक्छ। यो मेरो यो त्यही क्षेत्रमा हिजो काम गरेर आएको एउटा अधिकृत भएर मात्रै मैले बोलिरहेको छु है, यो सम्भावनाको कुरा गरिरहेको छु।
हो हो
सरकार आखिर अन्तिममा निर्णय गर्ने त गभर्मेन्ट हो नि, गभर्मेन्टले निर्णय गर्यो भने त हामीले के गर्ने र होइन?
सायद यो घटना घटेपछि चाहिँ यो निर्णयबाट पनि सरकार पछि हट्छ।
मैले सुनेको छु, अब हामी भनौँ न यो क्षेत्रका अपराध अनुसन्धानको क्षेत्रमा बोल्या जस्तै यो क्षेत्रमा पनि मेरो प्रत्यक्ष योगदान छ नि।
हो हो हो
अब पक्कै पनि अब हाम्रो कुरा पनि अलिअलि भए पनि कतै सुन्नुहुन्छ कि यसले राम्रो चाहिँ नि गर्दैन, हेर्नु होला होइन। अब नभए त अब लास्टमा त अब जरिवाना कायमै हुन्छ भने त हामीले अब मान्नै पर्यो। अब त्यसको लागि सरकारले जे भोग्ला होइन, जनताले जे दुःख पाउलान् त्यो पछिको कुरा हो। तर ट्राफिकको सडकमा खटिने ट्राफिक प्रहरीलाई पनि थ्रेट चाहिँ नि एकदमै बढ्छ। हेर्नुहोस्, 500 हुँदाखेरि त मुक्का मक्की हुन्थ्यो, हानाहान हुन्थ्यो।
यो जो जरिवानाको कारणले। हो हो
50,000 हो भने के कुरो गर्नुभएको, आधा लाख हो। सोच्नुहोस् त तपाईँ एकपटक होइन।
कसैले त्यस्तो अवस्था आयो भने त ट्राफिक प्रहरीले रोक्नु खोज्दा नि नरोकी ऊ चाहिँ ठक्कर दिएर हिँडिदिन्छ।
कहिलेकाहीँ दुर्घटना, मैले भने नि दुर्घटना त बढ्छ के, दुर्घटना पनि बढ्न सक्ने 50,000 त गोकर्णजी साँच्चै तपाईँले त सामान्य एउटा चाहिँ नि आजभोलि त ग्रेजुएसन गरेको युवाहरूले पनि 25,000 महिनाको चाहिँ नि पाउन गाह्रो छ, हो कि होइन ल भन्नुहोस् न।
हो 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 हो
कि त चाहिँ विज्ञता हुनु पर्यो, आइटीमा हुनु पर्यो, कम्प्युटरमा उसमा उसमा हुन्छ नि, एउटा प्राविधिक जबमा होला राम्रो, तर नर्मल प्रशासनिक काम गर्नेहरूलाई, अफिसमा काम गर्नेहरूलाई त होइन त्योभन्दा त बढी के पाउनु होला र? कि त सरकारी जागिर अलिकति अलिकति होइन ठिक छ त्योभन्दा।
अब यो सरकारले गरेको कामलाई अगाडिदेखि नै सर्वोच्च अदालतले अलिकति रोक लगाउँदै आएको कुरा त आइ नै हालेको थियो। भर्खरै फेरि यो सरकारले चाहिँ विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, सम्पत्ति छानबिनको विवरण पेश गर्न भन्ने जुन एउटा दिएको थियो अल्टिमेटम, त्यो विषयमा सर्वोच्च अदालतले अहिले एउटा फैसला भनौँ आदेश दिएको छ यो सरकारलाई, कुनै पनि व्यक्तिहरूलाई सम्पत्ति विवरण बुझाउनको लागि सम्पत्ति छानबिन गर्न बाध्य नपार्नु भन्ने आदेश दिएछ। त्यसपछि अहिले बालेन सरकार पनि त्यो निर्णयबाट फेरि पछि हट्नुपर्ने अवस्था आएको छ। यो सरकारले एउटा निर्णय गर्ने, बालेन के अरे अदालतले किन ब्याक गराउने?
होइन होइन, यो त यो विचाराधीन छ नि अहिले यो मुद्दा त, किनभने सरकारको आदेश अनुसार त हामी सबैले बुझाएकै छौँ नि, हामी सबै बुझाउने क्रम पनि छ नि।
अह अह
अब यो अहिलेको यो आदेशले रोकिएको छ भनिन्छ होइन, नभए त बुझाएकै छ नि यो आदेशले।
हो, यो आदेशबाट रोकियो अब
अब यो फाइनल होइन नि, यो त अब यो अन्तरिम आदेश हो।
होइन, अन्तरिम आदेश भन्ने
सर्वोच्चले फेरि आदेश गर्यो भने त होइन, फेरि आयोगको आफ्नो काम त कन्टिन्यू नै हुन्छ नि होइन। अब यो न्यायिक प्रक्रियामा गयो, वकिल साहबहरू कोही होइन रिट हाल्यो, रिट हालेको भएर त्यही रिटमाथि सुनवाई गर्ने क्रममा अहिले यो खालि होल्ड मात्रै भएको हो
भनेको सरकारलाई सर्वोच्च अदालतले ब्रेक लगाएको भन्न मिल्दैन।
होइन। अहिले यो लास्ट निर्णय नै होइन नि, निर्णय नै होइन। खोइ सरकारले दिएको आदेश त तपाईँको कर्मचारीहरूले त मानेकै छन्, मान्न पनि त पर्छ नि त, हजारौँको सङ्ख्यामा त बुझाइसक्नु भएको छ होइन। अहिले पनि भनौँ न अब 32 गतेसम्म त म्यादै छ, अदालतको सम्भवतः अस्तिको आदेश नआएको भए त कर्म सबैले बुझाउँथ्यो होला होइन।
सबैले बुझाउँथे। बाध्य नपार्नु भन्नुको अर्थ आफू खुसीले दिए भने दिन्छ सम्पत्ति विवरण, नत्र जबरजस्ती नखोज भन्नु खोज्यो।
त्यो भनेको अहिले चाहिँ नि अदालतमा विचाराधीन छ। त्यो के हो त्यो मलाई पनि आन्तरिक त थाहा छैन होइन। तर अब अदालतले आदेश दिइसकेपछि त्यो कार्यान्वयनमा चाहिँ नि अहिले तत्काल जाँदैन होला कि जस्तो मलाई लाग्छ। म त त्यहाँको
सरकारलाई असहयोग गरेको अदालतले भन्न मिल्दैन।
होइन, निर्णय त भएकै छैन नि, निर्णय नै भएकै छैन। रिट पर्यो, रिट परेपछि त रिटमाथि त अब सुनवाई त हुन्छ नै, त्यो त यो मात्रै विषय त होइन नि, अन्य कतिपय विषयमाथि पनि रिट आउँछ होइन, रिट आउँछ, सुनवाईपछि अदालतले आफ्नो फैसला गर्छ।
हो हो,
त्यो फैसला नआउँदासम्मलाई मात्रै यो होल्ड भएको। त्यसपछि त फैसला यदि अनुकूल आयो भने होइन, जसरी आयोगले काम गरिरहेको थियो फेरि आउने दिनमा पनि त गरिहाल्छ नि आयोगले काम। सरकारको निकायहरू जिम्मेदार नहुँदाखेरि मुख्य कार्यकारीमा चाहिँ नि गएर यो समस्या सबै के भयो, आरोप जति ठोकियो कि
त्यो त जिम्मेवारी त सरकारकै हो नि, सरकारले कारवाही गर्ने हो त्यस्तो गरेको छ भने।
सरकारको हो त, हो त, मैले त्यही त भन्दैछु। सरकारको निकायहरू जुन छन् नि यिनीहरूले चाहिँ नि बुद्धि पुर्याउने होइन, पहिले नै त्यो ठाउँ डुबानमा पर्छ है, जुन ठाउँ हिजो डुबानमा पर्यो त्यसले आफ्नो नागरिकको चाहिँ नि जनधनको क्षति गर्यो भनेर सारिएको ठाउँ नै चाहिँ नि अर्को फेरि थप धराप भइसकेपछि जनता जाउन् कहाँ?
हो हो हो
अनि त्यसपछि के भन्दाखेरि आन्दोलन गर्ने मनस्थितिमा रहेकाहरूलाई यसले पनि खुराकको काम गर्यो। मुलुक जब सम्पन्न हुन्न नि, मुलुक जब चाहिँ नि गरिब हुन्छ होइन, जब चाहिँ नि मुलुक नै आर्थिक विभिन्न दायित्व चाहिँ नि बोकेर मुलुक चाहिँ नि गुज्रिरहेको हुन्छ नि आर्थिक सङ्कटमा, त्यो देशका नागरिकहरूको अवस्था के होला?
हो हो
हुने नै यही हो। मान्छेहरू अहिले महत्त्वाकांक्षा पनि बढेको छ एकदमै मान्छेहरूमा नि महत्त्वाकांक्षा।
हो हो,
अब यसलाई के हुन्छ भने राज्यको चाहिँ नि के अरे उसँग ल्याएर जोड दिन्छन् के, राजनीतिसँग जोड दिन्छन् र यो राज्यले चाहिँ नि हेरेन, राज्यले हेर्नुपर्ने के हो, जस्तो के छ भने अहिलेकै सरकारमाथि नै खनिएको मैले देख्छु होइन, यो सरकारमाथि खनिएको मैले देख्छु।
राजनीतिसँग आक्रोश यो सरकारमाथि पोखियो।
यो समस्या त आजको मात्र हो र हिजो थिएन र। महानगरपालिकाको चाहिँ नि त्यहाँ कर्मचारीमाथि प्रश्न चिन्ह उठ्ने बित्तिकै अटोमेटिकली हिजोको चाहिँ नि मेयर साहबलाई अहिलेको सम्माननीय प्रधानमन्त्री माथि चाहिँ नि अहिले आक्रोश चाहिँ खनिएको कारण चाहिँ त्यही हो।
हो हो
हिजो मेन कुरो यो आक्रोश फेरि किन पनि खनियो भन्दाखेरि यता सुकुम्बासीहरूले पनि सुकुम्बासी समस्यालाई जसरी उठाइरहेछ नि केही व्यक्तिहरूले, वास्तवमा सुकुम्बासी समस्या कोही यो पात्रहरूले सुकुम्बासीहरूलाई चाहिँ नि उकास्ने काम नगरोस् त, मलाई लाग्छ यो समस्या चाहिँ नि छिटोभन्दा छिटो समाधान हुन्छ।
हो हो हो।
हेर्नुहोस्,
अहिले भटाभट नेपालमा विभिन्न व्यक्तिहरूले आफैलाई पेट्रोल छर्किएर जलाएर आत्महत्या गरिरहेका छन्। अस्ति एउटा घटनाले नेपाली राजनीतिमा ठुलो बहस सिर्जना गर्यो, जो गणेश नेपाली भन्ने व्यक्तिले आफैलाई पेट्रोल छर्केर चाहिँ आफ्नो आत्महत्या गर्नुभयो। त्यसपछि निकै चर्चा पायो र अहिले पनि त्यो घटना सेलाइसकेको छैन। गणेश नेपालीको आफन्तले त्यो लास लिन मानिरहेको छैन, सब बुझिरहेको छैन। हिजो एउटा कुरा आएको थियो, सरकारले गणेश नेपालीको बुबालाई शव लिनको लागि भनेर जबरजस्ती दबाब दिइसकेपछि गणेश नेपालीको बुबाले चाहिँ आफ्नै घाँटी न्याकेर आफ्नै फेरि आत्महत्या गर्ने प्रयास गरेको भन्ने कुराहरू आइराखेको छ। अनि हिजो मात्रै पनि फेरि अर्को एकजना व्यक्ति बुद्धनगरमा काठमाडौँको आत्महत्या गर्नुभयो आफ्नै पेट्रोल छर्केर। यो किसिमले यो के भइरहेछ? यो आत्महत्या त फेसन जस्तो पो हुन थाल्यो त नेपालमा त अहिले भटाभट।
अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 16देखि 18-20 जना एभरेजमा आत्महत्याको शिकार भएका छन् हैन दिनको।
हजुर, दिन अह
ठ्याक्कै यति नै भन्ने हुँदैन, कहिले तलमाथि हुन्छ, तर यो चाहिँ नि कस्तो भन्दा यो ठुलो समस्या अहिले समाजमा देखा परिरहेको छ हैन। मानवीय संवेदना पनि कता कता गयो, हराएको जस्तो छ हेर्नुहोस् हैन।
हो
मान्छेलाई अहिले चाहिँ स्ट्रेसको जीवन बाँच्नु परिरहेछ, हो कि होइन? मुलुक जब सम्पन्न हुन्न नि, मुलुक जब चाहिँ नि गरिब हुन्छ हैन, जब चाहिँ नि मुलुक नै आर्थिक विभिन्न दायित्व चाहिँ नि बोकेर मुलुक चाहिँ नि गुज्रिरहेको हुन्छ नि आर्थिक सङ्कटमा, त्यो देशका नागरिकहरूको अवस्था के होला?
हो
हुने नै यही हो। मान्छेहरू अहिले महत्त्वाकांक्षा पनि बढेको छ एकदमै मान्छेहरूमा नि महत्त्वाकांक्षा।
हो
अब यसलाई के हुन्छ भने राज्यको चाहिँ नि के अरे उसँग ल्याएर जोड दिन्छन् के, राजनीतिसँग जोड दिन्छन् र यो राज्यले चाहिँ नि हेरेन, राज्यले हेर्नुपर्ने के हो।
राजनीतिसँग
जस्तो के छ भने अहिलेकै सरकारमाथि नै खनिएको मैले देख्छु हैन, यो सरकारमाथि खनिएको मैले देख्छु।
आक्रोश यो सरकारमाथि पोखियो।
यो समस्या त आजको मात्र हो र हिजो थिएन र? हिजो पनि आर्थिक तङ्गी, आर्थिक मन्दी हैन, तपाईँको दबाब हैन, स्ट्रेसमा मान्छेहरूले ज्यान चाहिँ नि गुमाएका छन् अनाहकमा हैन।
अह
तपाईँको आर्थिक समस्या नै प्रमुख कारण छ। एउटा सोसियल सामाजिक विभेद पनि छ त्यहाँ, नेपालमा सामाजिक विभेद अझ पनि छ नि।
यो सरकारमाथि आक्रोश खनिनुको कारण चाहिँ यो सरकार तत्काल अहिलेको आत्महत्याको विषयभन्दा योभन्दा अघिल्लोचोटि जो बालेन शाह काठमाडौँको मेयर हुँदाखेरिमा प्रेमाचार्य भन्ने व्यक्तिले आत्महत्या जुन उ गरेको थियो, त्यति आत्मदाह गरेका थिए, त्यो विषयमा बालेन शाहले लेखेको स्ट्याटसको कारणले यो चर्चा पायो।
कानुनले दाह गरे।
किनभने त्यतिखेर बालेन शाहले लेखेको थियो सरकार पूर्ण रूपमा असफल भयो भनेर। अनि अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ असफल भएको मान्ने कि नमान्ने?
एउटा कुरो के हो भने यो महानगरपालिकाको कर्मचारीको संलग्नता देखियो हो मेन कुरा, मेन आक्रोश त्यहाँ छ के।
हो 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 अह
यो जस्तो एकजना आफ्नै व्यापारकै कारणले गर्दा स्ट्रेसमा हुनुहुन्थ्यो बुद्धनगरको समाचारमा त्यही आएछ।
आत्मदाह गरे। हो हो
अर्को व्यक्ति घरायसी झगडाको कारणले, खोइ त त्यो इस्यु त त्यति बजारीकरण त भएन, मार्केटिङ त भएन, यही मात्र किन भयो भन्दाखेरि यसमा चाहिँ नि राज्यको संयन्त्र को चाहिँ नि संलग्नता, दोषी भन्ने चाहिँ नि आरोप लागेको छ।
परिवार झगडा ठुलो भयो।
समिति त बनेको छ नि, पुलिसले समिति, नेपाल सरकारले समिति बनाएको छ, समितिले त गर्ला नि कसको कुन मात्रामा चाहिँ नि गल्ती रहेछ, दोष रहेछ, दोषको भागीदार को रहेछ, त्यो त समितिले पक्कै पनि अनुसन्धान छानबिन त गर्ला।
हो हो हो
तर के भयो भने महानगरपालिकाको चाहिँ नि त्यहाँ कर्मचारीमाथि प्रश्न चिन्ह उठ्ने बित्तिकै अटोमेटिकली हिजोको चाहिँ नि मेयर साहबलाई अहिलेको सम्माननीय प्रधानमन्त्री माथि चाहिँ नि अहिले आक्रोश चाहिँ खनिएको कारण चाहिँ त्यही हो।
हो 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 हो
हिजो मेन कुरो यो आक्रोश फेरि किन पनि खनियो भन्दाखेरि यता सुकुम्बासीहरूले पनि सुकुम्बासी समस्यालाई जसरी उठाइरहेछ नि केही व्यक्तिहरूले, वास्तवमा सुकुम्बासी समस्या कोही यो पात्रहरूले सुकुम्बासीहरूलाई चाहिँ नि उकास्ने काम नगरोस् त, मलाई लाग्छ यो समस्या चाहिँ नि छिटोभन्दा छिटो समाधान हुन्छ।
हो हो हो
हेर्नुहोस् विभिन्न अत्तो कि विभिन्न हजुर
फेरि यो सँगसँगै भइदियो। यो गणेश नेपालीको आत्महत्याको प्रकरण सेलाउन नपाउँदै रातभरि पानी परेको कारणले सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा पानी पसेर डुबान परिसकेपछि झन् बालेन शाहमाथिको आक्रोश थपियो, झनै बढी भयो।
हो।
बालेन शाहले नै सुकुम्बासीलाई डुबानबाट जोगाउनलाई भनेर होल्डिङ सेन्टरमा सारेको, त्यही सेन्टरै डुब्दियो।
एउटा गोकर्णजी, एउटा कुरा मैले के भन्नै पर्छ भन्दा यो क्षेत्रमा सुकुम्बासीको व्यवस्थापनको क्षेत्रमा प्रधानमन्त्रीजी त स्वयं त्यहाँ खटिनु त भएको छैन, उहाँले परिचालन गर्ने त परिचालन गर्ने उहाँको त स्रोतहरू हो नि त।
हो हो
विभिन्न मन्त्रालय छन्, मिनिस्ट्री छ, डिपार्टमेन्टल हेडहरू छन्, त्यो क्षेत्रमा काम गर्ने कार्यालयका चाहिँ नि प्रमुखहरू छन्। उनीहरूले व्यवस्थापन गर्दा जुन ठाउँमा व्यवस्थापन गरे नि होल्डिङ सेन्टरमा, त्यो प्रत्येक वर्ष डुब्छ है भन्ने कुरा किन बुझेनन्, किन त्यो अनुमान लगाएनन्?
हो हो हो
एकजना वृद्ध महिलाले बोलेको तपाईँले पनि सुन्नुभयो होला, यो त हरेक वर्ष चाहिँ नि डुब्छ यहाँ, किन राखेको यहाँ?
हो हो।
अल्टिमेटली सरकारको निकायहरू जिम्मेदार नहुँदाखेरि मुख्य कार्यकारीमा चाहिँ नि गएर यो समस्या सबै के भयो, आरोप जति ठोकियो कि
त्यो त जिम्मेवारी त सरकारकै हो नि, सरकारले कारवाही गर्ने हो त्यस्तो गरेको छ भने।
सरकारको हो त, हो त, मैले त्यही त भन्दैछु। सरकारको निकायहरू जुन छन् नि यिनीहरूले चाहिँ नि बुद्धि पुर्याउने होइन, पहिले नै त्यो ठाउँ डुबानमा पर्छ है, जुन ठाउँ हिजो डुबानमा पर्यो त्यसले आफ्नो नागरिकको चाहिँ नि जनधनको क्षति गर्यो भनेर सारिएको ठाउँ नै चाहिँ नि अर्को फेरि थप धराप भइसकेपछि जनता जाउन् कहाँ?
हो हो हो।
अनि त्यसपछि के भन्दाखेरि आन्दोलन गर्ने मनस्थितिमा रहेकाहरूलाई यसले पनि खुराकको काम गर्यो, हो कि होइन? आखिर थप्यो, अब आखिर सार्न त सारिहाल्यो, तर त्यही अवस्था आउँथ्यो भन्ने कुरा पहिले नै पूर्वानुमान कर्मचारीहरू व्यवस्थापकहरूले किन नबुझेको
आगोमा घिउ थाप्ने काम गर्यो। एक किसिमले त साँच्चीकै भन्ने हो भने त सुकुम्बासीको त बिचल्ली नै भएको हो नि होइन?
हो? एकदम त्यसमा कुनै दुई मतै छैन।
सुतिरहेको ठाउँमा पानीले डुब्नु भनेको त्योभन्दा ठुलो पीडा के हुन्छ
हो, हिजो एउटा बच्चा रोएर चाहिँ नि इन्टरभ्यू दिइरहेको, इन्टरभ्यू त के दिन्थ्यो र बिचरा रोएर आफ्नो कुरा राखिरहेको थियो।
भनिरहेको।
मैले पनि हिजो मिडियाका भाइहरूले देखाउनु भएको थियो मलाई। अब महिलाहरूको पनि त्यस्तै रोदन छ, हेर्नुहोस् है, जाउन् कहाँ जाउन्, राज्य त अभिभावक हो।
त्यहाँका सुकुम्बासीहरूको पीडा, मर्नु पऱ्यो नि यहीँ मर्छु, अब जान्न कहीँ पनि हामीलाई कति थाहा सर्ने भनेर उनीहरू आक्रोश भइसकेका छ, झन्झन मान्न थालिसकेका छ
हो, अब यो हो, अब एकपछि अर्को घटनाहरू के भयो भन्दाखेरि थुप्रिँदै गयो होइन।
बस्ती।
अब राज्यले नहेरेको जस्तो देखिन्छ, देखियो के देखियो, किन राज्यले किन नहेरेको जस्तो देखिन्छ भन्दाखेरि किन सार्यो त्यहाँ होल्डिङ सेन्टर त्यहीँ किन राखेको?
हो हो
आखिर सुरक्षित ठाउँ पनि त रहेछ नि जहाँ हिजो सार्नुभयो, फेरि त्यहाँ पनि त रहेछ नि त।
हो हो हो।
किन ती पदाधिकारीहरूको आँखा चाहिँ समयमा खुलेन? मन्त्रालयको जिम्मेदार व्यक्ति हो कि विभागको हो कि यो क्षेत्रमा नेपाल सरकारले अराएको जुन निकायले काम गरिरहेछ नि त्यो निकायले किन ध्यान दिन सकेन? यी कुराहरू पनि गम्भीर चाहिँ नि प्रश्नको रूपमा चाहिँ बाहिर आएका छन्।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।